नमस्कार। आज हामी त्रि.वि. ऐन अन्तर्गतको विश्वविद्यालय सभा के हो, यसको गठन प्रकृया के छ, यसको बारेमा हामी चर्चा गर्छौँ। त्रिभुवन विश्वविद्यालयको विश्वविद्यालय सभाको बारेमा परिच्छेद 3 मा उल्लेख गरेको छ। यसको दफा 8 मा के छ, विश्वविद्यालय सभा भनेर दफा 8 मा व्यवस्था गरेको छ। विश्वविद्यालयमा सर्वोच्च निकायको रूपमा एक विश्वविद्यालय सभा रहनेछ भनेर विश्वविद्यालय सभालाई एउटा त्रिभुवन विश्वविद्यालयको एउटा सर्वोच्च निकायको रूपमा चाहिँ यसलाई मान्दछ, यसलाई राखिएको छ। विश्वविद्यालय सभा कसरी गठन हुन्छ भन्ने बारेमा हामी यसको गठन प्रकृया हामी हेर्छौँ। गठन प्रकृया विश्वविद्यालय सभामा यसलाई हामी अर्को भाषामा सिनेट पनि भन्छौँ, सिनेट भनेर भन्छौँ। महत्त्वपूर्ण नीति नियमहरू यहीँबाट के हुन्छन्, पारित हुन्छन्। सबभन्दा उच्च तहको निकाय हो यो त्रिविको। कुलपति हुन्छ एउटा, के हुन्छ त कुलपति चाहिँ यसको के हुन्छ त अध्यक्ष हुन्छ। कुलपति चाहिँ त्रिभुवन विश्वविद्यालयको सभाको अध्यक्ष भन्ने व्यवस्था गरेको छ। त्यस्तै गरी सहकुलपति चाहिँ के हुन्छ त उपाध्यक्ष भन्ने व्यवस्था गरेको छ। सहकुलपति चाहिँ त्रिवि सभाको उपकुलपति, सरी सहकुलपति चाहिँ त्रिभुवन विश्वविद्यालय सभाको त्रिवि सभाको उपाध्यक्ष हुन्छन्। अब सदस्यहरू को को हुन्छन् त भन्ने कुरा, उपकुलपति हुन्छ एउटा, उपकुलपति सदस्य, उपकुलपति त्रिवि सभाको सदस्यको रूपमा रहन्छन्। त्यसै गरी नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानको उपकुलपति र अन्य विश्वविद्यालयका उपकुलपतिहरूमध्येबाट दुईजना सदस्य हुन्छन्। के हुन्छन्? नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति अथवा नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान उपकुलपति र अन्य विश्वविद्यालयका उपकुलपतिहरूमा वा अन्य विश्वविद्यालयका उपकुलपतिहरूमध्येबाट, यिनीहरूमध्येबाट नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपति अथवा नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानको उपकुलपति अथवा अन्य विश्वविद्यालयहरूका उपकुलपतिहरू मध्येबाट जम्मा दुईजना के हुन्छ त सदस्य रहने व्यवस्था गरेको छ। त्यस्तै गरी अब शिक्षाध्यक्ष पनि के हुन्छन् त सदस्यको रूपमा हुन्छन्। त्यस्तै गरी अब शिक्षाध्यक्ष चाहिँ सदस्य त यसै भइहाले, सदस्यको पनि अझ के त सदस्य सचिवको रूपमा चाहिँ शिक्षा अध्यक्ष हुन्छ। सम्झिनुहोस् है, अध्यक्ष कुलपति, अध्यक्ष कुलपति, सहकुलपति चाहिँ उपाध्यक्ष सहकुलपति, सदस्य सचिव के हुन्छन् त? शिक्षा अध्यक्ष हुन्छन्। अरू सबै के हुन्छन् त? सदस्य हुन्छन्। जस्तो रजिस्ट्रार भयो, रजिस्ट्रार पनि के हुन्छन् त? सदस्य हुन्छन् है। यस्तै गरी अब यस्तै गरी के हुन्छ भन्दाखेरि शिक्षा तथा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सचिव है। हुन त शिक्षा ऐनले, सरी, यो त्रि.वि. ऐनले चाहिँ के भन्छ भन्दाखेरि शिक्षा तथा संस्कृति मन्त्रालयको सचिव भन्छ, तर अहिले के भन्छ अब हामी यहाँ चाहिँ शिक्षा मन्त्रालय भनौँ न है, मन्त्रालय सचिव चाहिँ के हुन्छन् त? सदस्यको रूपमा हुन्छन्। शिक्षा मन्त्रालयका सचिव हुन्छन्, अर्का शिक्षा मन्त्रालयका सचिव हुन्छन्। त्यस्तै गरी के हुन्छन्? अर्थ मन्त्रालयका सचिव पनि के हुन्छन् त? सदस्य हुन्छन्। शिक्षा मन्त्रालय, अर्थ मन्त्रालयका सचिव, शिक्षा मन्त्रालयका सचिव र अब राष्ट्रिय योजना आयोगको सदस्य, राष्ट्रिय योजना आयोग, राष्ट्रिय योजना आयोगको के त? शिक्षा हेर्ने सदस्य, शिक्षा हेर्ने सदस्य के हुन्छन् त भन्दा यो सिनेटको सदस्यको रूपमा हुन्छन्। त्यस्तै गरी भूतपूर्व उपकुलपतिहरू मध्येबाट, भूतपूर्व उपकुलपतिहरूमध्ये पहिला भएका जुन उपकुलपति छन् तिनीहरूमध्ये भूपू भनौँ न है, भूपू उपकुलपति मध्येबाट एकजना के हुन्छन् त? सदस्य हुन्छन् है। भूतपूर्व उपकुलपतिहरू मध्येबाट एकजना के हुन्छन् त? सदस्य हुन्छन्। मन्त्रालय हेर्दाखेरि शिक्षा मन्त्रालयका सचिव, अर्थ मन्त्रालयका सचिव, दुईटा मन्त्रालयका सचिव हुन्छन्। भूतपूर्व उपकुलपतिहरू मध्येबाट एकजना सदस्य हुन्छन्। त्यसपछि अब राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने जुन सदस्य हुन्छन् उनी पनि के हुन्छन् त? सदस्यको रूपमा हुन्छन्। रजिस्ट्रार भइहाल्ने, शिक्षा अध्यक्ष त अब आफै के त? सदस्य सचिवको रूपमा रहे। नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपति अथवा नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानको उपकुलपति, अन्य विश्वविद्यालयका उपकुलपतिहरू मध्येबाट दुईजनालाई व्यवस्था गरेको छ। उपकुलपति त आफ्नै के हो त? फेरि सदस्य भइहाले। सहकुलपति के भन्नुभयो त? सहकुलपति उपाध्यक्षको रूपमा रहने भए अथवा शिक्षा मन्त्री होइन, र अध्यक्षको रूपमा चाहिँ कुलपति, प्रधानमन्त्री है। प्रधानमन्त्रीको अध्यक्षतामा अथवा कुलपतिको अध्यक्षतामा त्रि.वि. सेवा, त्रि.वि. छ विश्वविद्यालय सभा, विश्वविद्यालय सभाको चाहिँ बैठक बस्छ है। यसै गरी अब मैले अरू यताको मेटेँ है त। अध्ययन संस्थानका डिनहरू है, अध्ययन संस्थान हुन्छ, अध्ययन संस्थानका डिनहरू सदस्य हुन्छन्। अध्ययन संस्थानका डिनहरू सदस्य हुन्छन्। अध्ययन संस्थानका डिनहरू के हुन्छन् त? सिनेटको सदस्य हुन्छन्। अध्ययन संस्थानका सदस्यहरू, त्यसरी अध्ययन संस्थानका डिनहरू चाहिँ के हुन्छन् त? सदस्य हुन्छन् होइन। त्यस्तै गरी के हुन्छन् त भन्दाखेरि संकाय, अध्ययन संस्थान, संकाय र अनुसन्धान केन्द्र तिनवटा छ नि त होइन, सम्झिनुपर्छ। अध्ययन संस्थान, संकाय, संकायका डिनहरू सदस्य हुन्छन्। त्यस्तै गरी के हुन्छन् त? अनुसन्धान केन्द्रका कार्यकारी निर्देशकहरू के हुन्छन् त? कानीहरू है। अनुसन्धान केन्द्रका कार्यकारी निर्देशकहरू पनि के हुन्छन् त? सदस्यको रूपमा रहन्छन्।
त्यस्तै गरी के हुन्छ त भन्दाखेरि त्यस्तै गरी विभागका प्रमुखहरूमध्ये विभाग हुन्छन्, विषय विभाग हुन्छन् नि त, हो विभागीय प्रमुख हुन्छन् नि, विभागीय प्रमुख हुन्छ, त्यसलाई हामी विभागका प्रमुखहरू मध्येबाट कति 5 जना के हुन्छन् त सदस्यको रूपमा रहन्छन् है। विभागका प्रमुखहरू मध्येबाट 5 जना चाहिँ के हुन्छन् त भन्दाखेरि सदस्यको रूपमा रहन्छन्। त्यस्तै गरी के हुन्छ भन्दाखेरि त्रिभुवन विश्वविद्यालयमा के हुन्छ भन्दा प्राध्यापक सङ्घ हुन्छ है। त्रिभुवन विश्वविद्यालयका नेपाल प्राध्यापक सङ्घ क्याम्पस इकाइका अध्यक्ष र सचिवहरूको एउटा निर्वाचन मण्डल हुन्छ। त्यो निर्वाचन मण्डलले समानुपातिक एकल सङ्क्रमणीय मतको आधारमा चाहिँ के हुन्छ, निर्वाचित गरेर 5 जना शिक्षकहरू छान्छन्। कुरा बुझ्नुहुन्छ के अरे त्रिवीका नेपाल प्राध्यापक सङ्घ क्याम्पस इकाइ कमिटीका है, के लेख्नु त्रिवीका है नेपाल प्राध्यापक सङ्घ क्याम्पस इकाइका के अध्यक्ष र सचिव है, अध्यक्ष र सचिवहरूको निर्वाचन मण्डलबाट चाहिँ के हुन्छ त कसरी एकल सङ्क्रमणीय है, समानुपातिक एकल सङ्क्रमणीय मत, के समानुपातिक एकल सङ्क्रमणीय मत है, के समानुपातिक एकल सङ्क्रमणीय मतको आधारमा समानुपातिक एकल सङ्क्रमणीय मतको आधारमा निर्वाचित भएका के हुन्छन् त निर्वाचित भएका कतिजना? 5 जना है, निर्वाचित शिक्षकहरू कति 5 जना के हुन्छन् त सदस्यको रूपमा रहन्छन्। र बुझ्नुहुन्छ यो के त भन्दा त्रिभुवन विश्वविद्यालयमा नेपाल प्राध्यापक सङ्घ हुन्छ। नेपाल प्राध्यापक सङ्घको पनि क्याम्पसमा, प्रत्येक क्याम्पसमा कमिटी हुन्छन्। त्यो क्याम्पसमा रहेका इकाइ कमिटीहरू हुन्छन्, इकाइहरूमा रहेको अध्यक्ष र सचिवहरूको निर्वाचन मण्डलबाट, तिनीहरूको निर्वाचनबाट चाहिँ एकल समानुपातिक एकल सङ्क्रमणीय मतको आधारमा निर्वाचित भएका शिक्षकहरूमध्ये 5 जना त्यसरी शिक्षक आएका 5 जना शिक्षकहरू चाहिँ के हुन्छ सदस्यको रूपमा यो त्रिभुवन विश्वविद्यालयको सभामा भाग लिन पाउँछन् है। कुरा बुझिन्छ नि? तर त्यो शिक्षक चाहिँ के हुन्छ भने विश्वविद्यालयको स्थायी सेवामा कार्यरत भएको हुनुपर्छ है। यो शिक्षक के हुनुपर्छ कम्तीमा फेरि के हुन्छ त भन्दा 15 वर्ष स्थायी शिक्षण सेवा है, 15 वर्षसम्म के हुन्छ स्थायी सेवामा कार्यरत भएको हुनुपर्छ है, स्थायी सेवामा कार्यरत हुनुपर्छ, नर्मली शिक्षण अथवा नभए शिक्षण सेवा अथवा 15 वर्ष चाहिँ स्थायी भएको भएर कार्यरत रहेको हुनुपर्छ है। त्यो व्यवस्था चाहिँ यहाँ चाहिँ फेरि एउटा रिजर्भेसन, थोरै रिजर्भेसन राखेको छ। त्यसरी आउने सदस्यहरूमध्ये शिक्षकहरूमध्ये स्थायी रूपमा 15 वर्ष कार्यरत रहेको शिक्षक हुनुपर्छ भन्ने छ है। त्रिभुवन विश्वविद्यालय प्राध्यापक सङ्घको एकजना प्रतिनिधि हुन्छ है। के भन्छ? त्रिवी प्राध्यापक सङ्घ प्रतिनिधि एकजना के हुन्छ त सदस्य। यो चाहिँ नेपाल प्राध्यापक सङ्घको क्याम्पस इकाइकोबाट आउने हो 5 जना भने यो चाहिँ के हो भन्दाखेरि त्रिभुवनको विश्वविद्यालयको केन्द्रीय हुन्छ नि, केन्द्रीय लेभलमा प्राध्यापक सङ्घ हुन्छ, त्यो प्राध्यापक सङ्घको प्रतिनिधि मध्ये एकजना प्रतिनिधि चाहिँ के हुन्छ त सदस्यको रूपमा भाग लिन पाउँछ है। केही समस्या छ भने यसो कमेन्ट गर्नुहोला है। त्यस्तै गरी के हुन्छ भन्दा अब यो प्राध्यापक सङ्घ भयो, त्रि प्राध्यापक सङ्घ, अब पब्लिक क्याम्पस छ नि, पब्लिक क्याम्पसको नेपाल पब्लिक क्याम्पस सङ्घको प्रतिनिधि, नेपाल पब्लिक क्याम्पस सङ्घको प्रतिनिधि एकजना सदस्यको रूपमा सहभागी हुन पाउँछन्। त्यसरी आङ्गिक क्याम्पस है, आङ्गिक क्याम्पसका प्रमुखहरूमध्येबाट दुईजना है, आङ्गिक क्याम्पसका प्रमुखहरूमध्ये दुईजना के हुन्छन् त सदस्यको रूपमा, आङ्गिक क्याम्पसका प्रमुखहरूमध्ये दुईजना चाहिँ के हुन्छन् त यहाँनिर सहभागी हुन पाउँछन् सदस्यको रूपमा। त्यस्तै अब के हुन्छ सम्बन्ध प्राप्त, आङ्गिक सँगसँगै के हुन्छ सम्बन्धन प्राप्त, सम्बन्धन प्राप्त क्याम्पसका प्रमुखहरूमध्ये मध्येबाट दुईजना के हुन्छन् त सदस्य हुन्छन्। सम्बन्धन प्राप्त क्याम्पसका क्याम्पस प्रमुखहरूमध्येबाट दुईजना के हुन्छन् त सदस्य हुन्छन्। नेपाल प्राध्यापक सङ्घ, नेपाल प्राध्यापक सङ्घका, नेपाल प्राध्यापक सङ्घका प्रतिनिधि एकजना के हुन्छ त नेपाल प्राध्यापक सङ्घका प्रतिनिधिहरू मध्ये एकजना है, नेपाल प्राध्यापक सङ्घका प्रतिनिधि एकजना। त्यस्तै ख्याति प्राप्त विद्वानहरूमध्येबाट ख्याति प्राप्त विद्वान मध्ये ख्याति प्राप्त विद्वानहरू, ख्याति प्राप्त गरेका विद्वानहरू मध्येबाट दुईजना चाहिँ के हुन्छ, दुईजना के सदस्यको रूपमा रहन्छ। ख्याति प्राप्त गरेका अथवा प्रतिष्ठित है, प्रतिष्ठित अथवा ख्याति प्राप्त विद्वानहरूमध्येबाट के हुन्छ त दुईजना चाहिँ हुन्छन्। त्यसै गरी विश्वविद्यालयमा स्वतन्त्र विद्यार्थी हुन्छ, विश्वविद्यालय स्वतन्त्र विद्यार्थी बीबी सोबियु सभापति, विश्वविद्यालयको सोबी सभापति है, विश्वविद्यालयको सोबी सभापतिहरूमध्येबाट के त दुईजना सदस्यको रूपमा रहन्छन्। विश्वविद्यालयका सोबी सभापति, विश्वविद्यालयमा रहेका सोबी सभापतिहरूमध्येबाट दुईजना चाहिँ सदस्यको रूपमा रहन्छन्। पत्रकारहरूमध्ये के त पत्रकार है, पत्रकारमध्ये त एकजना, पत्रकारहरूमध्येबाट एकजना सदस्य हुन्छन्। त्यस्तै गरी अब विश्वविद्यालय कर्मचारी सङ्घका केन्द्रीय प्रतिनिधि, विश्वविद्यालयमा के छ विश्वविद्यालय कर्मचारी सङ्घ, विश्वविद्यालय कर्मचारी सङ्घ हुन्छ, विश्वविद्यालय कर्मचारी सङ्घको केन्द्रीय प्रतिनिधि, केन्द्रीय प्रतिनिधि एकजना के हुन्छ सदस्यको रूपमा। विश्वविद्यालय केन्द्रीय कर्मचारी सङ्घको प्रतिनिधि, विश्वविद्यालय कर्मचारी सङ्घको केन्द्रीय प्रतिनिधि, विश्वविद्यालय कर्मचारी सङ्घको केन्द्रीय प्रतिनिधि पनि के हुन्छ त सदस्यको रूपमा रहन्छ। त्यस्तै गरी अब के रहन्छ भन्दाखेरि अब उद्योगपति है, उद्योगपति र व्यापारीहरू मध्येबाट उद्योगपति वा व्यापारीहरूमध्ये उद्योगपति वा व्यापारीहरू मध्येबाट के हुन्छ त 2 जना, यसरी जम्मा 49 सदस्यीय चाहिँ के हुन्छ त विश्वविद्यालय सभा हुन्छ है। 49 सदस्यीय विश्वविद्यालय सभा हुन्छ। यसरी चाहिँ विश्वविद्यालय सभा गठन गरिएको हुन्छ। यही विश्वविद्यालय सभाले यो विश्वविद्यालय सभा चाहिँ वर्षको दुई पटक असार र पौष दुई पटक चाहिँ के हुन्छ त यो बस्छ। कम्तीमा आवश्यकता अनुसार अब नत्र भने दुई पटक बस्ने व्यवस्था छ। सामान्यतया नियमित रूपमा दुई पटक चाहिँ विश्वविद्यालय सभा बस्ने प्रावधान छ। अब यो सभाको बैठक भने मैले जम्मा के हुन्छ वर्षको दुई पटक बस्छ र यसको अध्यक्षता चाहिँ के हुन्छ त सभाको अध्यक्षताले अध्यक्षले नै यसको के त अध्यक्षता गर्ने हुन्। यदि आवश्यक परेको छ भने के हुन्छ त आवश्यक परेको छ दुई पटकभन्दा छुट्टै भने चाहिँ विशेष बैठक पनि बोलाउन सक्छन् है। सभाको विशेष बैठक पनि बोलाउन सक्ने व्यवस्था छ। यदि अध्यक्ष यो त्रिभुवन विश्वविद्यालय सभाको अध्यक्ष अथवा प्रधानमन्त्री अथवा कुलपति यदि उपस्थित हुन नसक्ने अवस्था छ भने त्यो बेलामा के हुन्छ बैठकको अध्यक्षता कसले गर्छ? उपाध्यक्षले गर्छन्, सदस्यले गर्ने व्यवस्था गरेको छ। र यसरी चाहिँ 50% सदस्यहरू उपस्थित भएमा यसलाई के त गणपूरक सङ्ख्या मानिन्छ है। 50% भनेको आधी है, 50% सदस्यहरू उपस्थित भएको अवस्थामा यसलाई गणपूरक मानिन्छ। भनेको 25 जना सहभागी भयो भने गणपूरक मान्न सकिन्छ। तर गणपूरक सङ्ख्याको अभाव चाहिँ के हुन्छ, अभावमा कुनै बैठक स्थगित भयो मानौँ एकपटक गणपूरक सङ्ख्या पुगेन र बैठक स्थगित गर्नु पर्यो भने चाहिँ त्यस्तो बेलामा चाहिँ के हुन्छ भने पुनः फेरि बोलाइन्छ अर्को सभा हैन। त्यो सभा अर्को पटक पुनः बोलाउँदाखेरि चाहिँ त्यस्तो बेलामा चाहिँ 1/3 सदस्य मात्रै उपस्थित भए भने पनि त्यसलाई के त गणपूरक भनिन्छ। है यहाँ सोध्न सक्छ त्रिभुवन विश्वविद्यालय सभाको गणपूरक सङ्ख्या कति हो भनेर आयो भने विश्वविद्यालय सभाको गणपूरक सङ्ख्या पहिलो पटक 50% र 50% गणपूरक सङ्ख्या नपुगेको अवस्थामा बैठक स्थगित हुन्छ र पुनः बोलाइन्छ र पुनः बोलाउँदाखेरि चाहिँ के हुन्छ 1/3 सदस्य मात्रै उपस्थित भयो भने पनि त्यसलाई के हुन्छ गणपूरक सङ्ख्या मानिन्छ। त्यो सम्बन्धी फ्लेक्सिबिलिटी अलिकति अपनाएको छ, किनभने अब 50% नै पुगेन कहिले भने त के गर्नु, त्यसले गर्दा त्यो चाहिँ अलिकति फ्लेक्सिबल यहाँ बनाएको छ। 50% उपस्थित नभएको अवस्थामा एक पटक चाहिँ रोकिन्छ र अर्को पटक पनि आएन भने त्यो अर्को पटक चाहिँ 1/3 सदस्य मात्रै उपस्थित भएको अवस्थामा पनि के हुन्छ गणपूरक सङ्ख्या पुगेको भनेर मानिन्छ है। त्यस्तो व्यवस्था त्रिवि सभा यो के हुन्छ त्रिभुवन विश्वविद्यालय ऐनमा गरेछ। त्यो सम्बन्धी चाहिँ व्यवस्था चाहिँ यो के छ भन्दा परिच्छेद 3 को यो दफा कति भन्दा दफा 9 मा सभाको बैठक सम्बन्धी व्यवस्था गरेको छ। दफा 8 मा त्रिवि सभाको गठन प्रक्रियाको बारेमा उल्लेख गरेको छ। दफा 9 मा के छ विश्वविद्यालय सभाको के छ त बैठक कसरी हुन्छ भन्ने कुरा गरेको छ। दफा 10 मा के छ त भन्दा दफा 10 मा यसको काम कर्तव्य अधिकार कसरी काम गर्छ, यसले के काम गर्ने, यसको अधिकार क्षेत्र के हो त भन्ने कुराको बारेमा दफा 10 मा व्यवस्था गरेको छ। र यसले चाहिँ के हुन्छ भने त्यो अब यो बैठकका अन्य प्रावधान जे छन्, कसरी बैठक बसाल्ने, के कस्तो गर्ने भन्ने कुरा चाहिँ त्यसका प्रावधानहरूको बारेमा चाहिँ कार्यविधिको बारेमा चाहिँ सभाले आफैले नै के हुन्छ निर्माण गर्छ र आफैले निर्माण गरेको कार्यविधि अनुसार यसले के छ बैठक सञ्चालन गर्ने व्यवस्था गरेको छ। अब त्यसो भए हामी विश्वविद्यालय सभाको काम कर्तव्य अधिकार के छ त, के कस्तो काम कर्तव्य अधिकारको व्यवस्था गरेको छ भनेर दफा 10 मा यस सम्बन्धी व्यवस्था गरेको छ। जम्मा त्रिभुवन विश्वविद्यालय सभाको काम कर्तव्य अधिकार जम्मा 8 प्रकारका, 7 प्रकारका काम र अन्य बाँकी रहेका तोकिएको बमोजिममा अन्य काम गर्ने भनेर भनिन्छ, अन्तिममा प्रायः सबैलाई भन्छ। त्यसरी जम्मा 8 प्रकारका अथवा 7वटा 8 प्रकारका कामहरू चाहिँ गर्ने यसले चाहिँ काम कर्तव्य अधिकार यसको छ। जस्तो पहिलो के छ भन्दाखेरि भन्दा हुन्छ होला विश्वविद्यालयलाई मार्गदर्शन गर्ने काम गर्छ यसले, मार्गदर्शन गर्ने काम।
यो पनि लेखिहालौँ त है, विश्वविद्यालय सभाको कामहरू अनि यसो टिप्नु होला। विश्वविद्यालय सभा, विश्वविद्यालय सभाको के काम, कर्तव्य र अधिकार के कस्तो छ? त्रि.वि. ऐन 2049 को परिच्छेद 3 को दफा 10 मा के छ? दफा 10 मा यस सम्बन्धी व्यवस्था गरेको छ। परिच्छेद 3 को दफा 10, दफा 10 मा चाहिँ के छ भन्दा यो विश्वविद्यालय सभाको काम, कर्तव्य, अधिकारको बारेमा उल्लेख गरेको छ। जसलाई यस प्रकार विश्वविद्यालयलाई मार्गदर्शन गर्ने भन्छ है। के भन्छ? विश्वविद्यालयलाई मार्गदर्शन गर्ने, विश्वविद्यालयलाई मार्गदर्शन गर्ने काम गर्छ। त्यस्तै अर्को के त भन्दाखेरि नीति निर्धारण गर्ने काम गर्छ यसले है। के गर्ने? विश्वविद्यालयको नीति कस्तो हुने, विश्वविद्यालयको नीति निर्धारण गर्ने, विश्वविद्यालयको नीति निर्धारण गर्ने काम गर्छ। त्यस्तै विश्वविद्यालय अन्तर्गतका कुनै निकाय, विश्वविद्यालय अन्तर्गत कुनै निकाय छन्, ती निकाय अथवा पदाधिकारीहरूलाई आवश्यक निर्देशन दिने काम गर्छ। विश्वविद्यालय अन्तर्गतका निकायहरूलाई के भन्छ त? विश्वविद्यालय अन्तर्गतका निकाय अथवा पदाधिकारी है, वा पदाधिकारी अथवा पदाधिकारीहरूलाई के गर्छ त भन्दा आवश्यक निर्देशन दिने काम पनि गर्छ, यसले गर्छ है। त्यस्तै गरी के गर्छ भन्दाखेरि विश्वविद्यालयको वार्षिक बजेट गराउने, वार्षिक बजेट तथा कार्यक्रमहरू चाहिँ स्वीकृत गर्ने काम चाहिँ गर्छ है। विश्वविद्यालयको के त वार्षिक बजेट तथा कार्यक्रम स्वीकृत गर्छ, बनाउने होइन कि स्वीकृत गर्ने काम चाहिँ गर्छ है। त्यस्तै के होला? त्यस्तै गरी यसले दीर्घकालीन योजना स्वीकृत गर्छ यसले है। विश्वविद्यालयले पछि दीर्घकालीन अवस्था समयमा के के कस्ता कस्ता काम गर्ने त भनेर दीर्घकालीन विश्वविद्यालयको विविको दीर्घकालीन योजनाहरू के छ त स्वीकृत गर्छ। दीर्घकालीन योजनाहरू के नै स्वीकृत गर्ने काम पनि यसले गर्छ। त्यसै गरी के छ यसले भन्दाखेरि विश्वविद्यालयको दीर्घकालीन योजनाहरू स्वीकृत गर्ने काम गर्छ। विश्वविद्यालय सम्बन्धी नियमहरू पारित गर्ने, कुनै नियम हुन्छ नि, नियमहरू बनाउने, विश्वविद्यालयका नियम, विश्वविद्यालयका नियमहरू के त बनाउने काम गर्छ। विविका नियमहरू बनाउनु भने पारित गर्ने भन्नु होइन, यसलाई पारित गर्ने काम गर्छ है। विश्वविद्यालयका नियमहरू पारित गर्ने काम गर्छ हैन। र त्यस्तै गरी अब आवश्यक परेको अवस्थामा विशेष समिति अथवा आयोगहरू गठन गर्ने काम पनि गर्छ। के भन्छ? आवश्यकता बमोजिम के गर्ने? विभिन्न समितिहरू बनाउने, आवश्यकता बमोजिम विभिन्न समितिहरू बनाउने, विभिन्न समिति बनाउने र अथवा आयोगहरू गठन गर्ने, समिति वा के त आयोगहरू गठन गर्ने काम पनि गर्छ। र अन्तिममा के त तोकिए बमोजिमको अन्य कार्यक्रमहरू गर्ने भनेर त तोकिए बमोजिमका अन्य कामहरू गर्ने। यसरी चाहिँ यी कामहरू त्रिभुवन विश्वविद्यालय ऐन 2049 को दफा कति? दफा 10 है। दफा 10 मा विश्वविद्यालय सभाको कामहरू के के भनेर आयो भने यो एकदम इम्पोर्टेन्ट छ है, यो महत्त्वपूर्ण क्वेसन छ। विश्वविद्यालयलाई मार्गदर्शन गर्ने काम गर्छ। त्यसैगरी विश्वविद्यालयको के त नीति निर्धारण गर्ने काम गर्छ। विश्वविद्यालयको के त नीतिहरू निर्धारण गर्ने काम गर्छ, कस्तो नीति तयार गर्ने अब भन्ने कुराहरू यसले निर्धारण गर्छ। विश्वविद्यालय अन्तर्गतका निकायहरू हुन्छन् नि, विश्वविद्यालय अन्तर्गत अन्य विभिन्न निकायहरू, डिन कार्यालय, परिसंचालन कार्यालय, पाठ्यक्रम विकास केन्द्र, अनुसन्धान केन्द्र, संकाय होइन, तिनीहरू सबै छन्। ती त्यस्ता यस्ता निकायहरूलाई अथवा पदाधिकारीहरू, कुलपति, सरी उपकुलपति, शिक्षाध्यक्ष, रेक्टर होइन, विभिन्न पदाधिकारीहरू अथवा निकायहरूलाई चाहिँ आवश्यक निर्देशन दिने काम पनि यसले गर्छ। त्यस्तै गरी के त भन्दाखेरि विश्वविद्यालयको वार्षिक बजेट तथा कार्यक्रमहरू स्वीकृत गर्ने काम पनि यसले गर्छ। यसले आफ्नो विश्वविद्यालयभित्रको वार्षिक बजेट कति कति कसो गर्ने, कस्ता कार्यक्रमहरू बनाउने, ती बारेमा स्वीकृत गर्ने काम पनि यसले गर्छ। र विश्वविद्यालयको दीर्घकालीन योजना स्वीकृत गर्ने काम पनि गर्छ यसले, दीर्घकालीन योजनाहरू स्वीकृत गर्ने काम पनि यसले गर्छ। त्यसै गरी विश्वविद्यालयको लागि आवश्यक जुन नियमहरू छन् ती नियमहरू पारित गर्ने काम पनि यसले अन्तिम स्वीकृत, अन्तिम पारित गर्ने काम पनि यसले गर्छ। र आवश्यकता बमोजिम कुनै समितिहरू गठन गर्नु पर्यो अथवा कुनै आयोगहरू गठन गर्नु पर्यो भने त्यसको बारेमा पनि निर्णय यसले गर्छ। र योभन्दा बाहेक कुनै तोकिएका कुनै कामहरू, विशेष कामहरू छन् भने पनि यसले चाहिँ आफ्नो काम गरेको हुन्छ। यसरी विश्वविद्यालय सभाको काम, कर्तव्य र अधिकारलाई यस प्रकार उल्लेख गर्न सकिन्छ भनेर गर्नुहोला।